यो सबै कुरा आएकै कुरामा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नर्मल्ली अहिले रिसेन्टली धेरै ओपन अप हुनुभएको छ भनौँ। मेरै सराउन्डिङमा पनि धेरैजना साथीहरू चाहिँ प्राइडली भन्नुहुन्छ अहिले चाहिँ, अनि त्यो कुरामा धेरै खुसी लाग्छ मलाई। तर स्टिल कति कुरामा, कतिपय कुरामा चाहिँ उहाँहरू मात्र नभएर हामी पनि कन्फ्युज छौँ। जस्तो कि लको कुरामा आउँदाखेरि चाहिँ, जस्तो हजुरले अघि हिस्ट्री भन्दाखेरि पुलिसहरूको उस भयो, यताउता भन्नुभयो, त्यो कुरामा चाहिँ के कस्तो चाहिँ छ हाम्रो कन्ट्रीको अब लहरू चाहिँ? जस्तो मैले चाहिँ एउटा देखेको थिएँ पोस्ट, म सायद त्यो चाहिँ इन्क्लुड गरिदिनु होला, तर मुखले मात्र भन्दाखेरि चाहिँ जस्ट because चाहिँ त्यो 16 इयर्सको केटीले बिचरा बर्थडे केक उसको रेनबो थियो, अनि उसले चाहिँ ड्रेस रेनबो कलरको लगाएको थियो भन्दामै उसलाई चाहिँ त्यो फोटो उसको मम्मीले पोस्ट गर्दाखेरि चाहिँ उसलाई चाहिँ स्कुलबाट नै निकालिदियो क्या। त्यो जस्तो कुरामा कुरा गर्दाखेरि, त्योमा कुरामा कुरा आउँदाखेरि सुन्दाखेरि नराम्रो लाग्छ, तर एक्सन कतिपय लिन सकिँदैन। सो उहाँहरूको राइट अनि हामीले गर्न सक्ने राइट, अथवा हामीले नै त्यो मिस्टेक गऱ्यौँ भने हामीलाई लाग्न सक्ने ल, अथवा उहाँहरूले नै केही एक्सन लिन सक्नुहुन्छ कि, त्यो कुरामा चाहिँ अलिकति बुझाइदिनुहोस् न।
अब लिगल प्रोभिजन्सकै कुरा गर्दाखेरि त श्रेया, विशेष गरेर यो कम्युनिटीको लागि भनेर हाम्रो कन्स्टिट्युसनले होइन, नेपालको हकमा कुरा गर्दाखेरि छुट्टै किसिमले चाहिँ व्यवस्था गरेको छैन नै। किनभने LGBTI people, they are also like human being होइन। ह्युमन बिङ्सको लागि जति पनि राइट्सहरू, लजहरू हाम्रो कन्ट्री कन्स्टिट्युसनले ग्यारेन्टी गरेको छ, एलजिबिटिआई कम्युनिटीको व्यक्तिहरूको लागि पनि सोही अनुसार नै ग्यारेन्टी गरेको छ, फरक केही पनि छैन। र उनीहरूले फरक संविधानको हामीलाई माग गर्नुपर्छ, हामीलाई यस्तो गर्नुपर्छ भनेको पनि छैन, because they falls under the marginalized र माइनोरिटिज कम्युनिटी होइन। माइनोरिटिज हुने बित्तिकै अलिकति कोटाको कुराहरू आउन सक्छ, स्पेसल अटेन्सनको कुराहरू आउन सक्छ होइन। त्यो कुराहरू मात्र उनीहरूले भनिरहेको छ होइन, जुन चाहिँ नि हुनु पनि पर्छ, because being counted under the minorities category राज्यले सेवा सुविधा विशेष किसिमले दिनुपर्छ नै, र नेपाल सरकारले त्यो गरिरहेको पनि छ। अहिले विभिन्न जनजाति, दलित कोटा के के भन्छौँ होइन। हुन त अब यो यसै सेयर गर्नु नपर्ने कुरा हो, र विशेष गरेर यो ब्राह्मण क्षेत्री के अरे का व्यक्तिहरूले उहाँहरूलाई तपाईँहरूलाई त कोटा छँदैछ नि, जे गर्दाखेरि पनि सजिलो छ, हामीलाई कोटा नदिएर हामी चाहिँ पछि परिरहेछौँ भन्ने एउटा कस्तो मिसकन्सेप्सन नै भन्छु कि श्रेयामा यसलाई है। प्लिज don't take otherwise है, जति पनि हेरिराख्नु भएको छ यो हामीले हाम्रो आफ्नो पर्सनल भ्यू मात्रै तपाईँहरूसँग सेयर गर्न खोजेको हो। कतिजनालाई राम्रो लाग्ला, नराम्रो लाग्ला होइन, राम्रो नराम्रै लागे पनि पोजिटिभली लिइदिनु होला यो कुराहरूलाई। र विशेष गरेर लिगल प्रोभिजन्सको कुरा गर्दा as I have already told, हाम्रो नेपालको संविधान 2072 को धारा 12, 18 र 42मा यो कम्युनिटीको अधिकारहरू चाहिँ नि सुनिश्चित गरिएको छ। आर्टिकल 12ले नागरिकताको हकलाई है, right to citizenship, right to have gender prefer citizenship भन्छ कि तपाईँ कुन जेन्डर तपाईँले प्रिफर गर्नुहुन्छ त्यही अनुसार नै तपाईँले नागरिकता पाउनुहुन्छ भन्ने। जस्तै यो कम्युनिटीको लागि भनेर नेपालको सन्दर्भमा भन्दाखेरि ओ क्याटेगोरीको नागरिकता पनि इस्यु भएको छ, कतिजनाले लिइ पनि सक्नु भएको छ। र नागरिकतामा पनि फेरि कति धेरै कुराहरू स्टिल कन्ट्रोभर्सियल नै छन् है, त्यो कुराहरू भनेको स्टिल गोइङ अन नै छ त्यो कुरा। अब पछि के अरे तपाईँको गभर्मेन्टले त्यसलाई एड्रेस गर्नु नै हुनेछ, अवश्य पनि गर्नुपर्छ। र अर्को मैले आर्टिकल 18, धारा 18को कुरा गरेको थियो। आर्टिकल 18ले चाहिँ राइट टु इक्वालिटीको कुरा गर्छ, सबैजना समान हुनुहुन्छ, कुनै पनि वर्ण, जाति, धर्म, लिङ्ग, सम्प्रदाय अनुसार चाहिँ नि विभेद हुनु हुँदैन है, हरेक कुरामा विभेद हुनु हुँदैन भन्ने कुरा गर्छ होइन। र 42ले चाहिँ नि स्पेसली मैले अघि कोटाको कुरा गरेँ जुन, त्यो based on the principle of inclusiveness होइन, समावेशीकरणको सिद्धान्तमा आधारित भएर सामाजिक न्यायको अधिकार चाहिँ आर्टिकल 42ले यो कम्युनिटीको लागि सुनिश्चित गरेको छ। र धेरै राम्रो कुरा भनेको 2007मा सुप्रिम कोर्टले को एउटा एकदमै ल्यान्डमार्क डिसिजन नै भन्छु क्या त्यसलाई म होइन, एउटा गरेको थियो 2007मा कि एउटा होमोसेक्सुअल रिलेसन, समलिङ्गी सम्बन्धलाई लेगलाइज गरेको थियो कि कानुनी रूपमा मान्यता दिएको थियो। तर रिलेसनलाई चाहिँ मान्यता दिइयो होइन, सँगै बस्न सक्नुहुने भए होमोसेक्सुअल कपल्सहरू, बट सेम सेक्स म्यारिजको कुरा जुन समलिङ्गी विवाहको कुरा चाहिँ अहिले पनि that has not been legalized in नेपालको केसमा भन्नुपर्दा चाहिँ समलिङ्गी विवाहले अहिले पनि कानुनी मान्यता पाउन सकिरहेको छैन। र त्यो कुराको लागि पनि यो कम्युनिटीका व्यक्तिहरूले दिन रात होइन लबी गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ।
धेरै डिकेड भइसक्यो यस्ता अर्गनाइजेसनहरूले आफ्नो अधिकारको लागि पनि काम गरिराख्नु भएको नै छ। Let's hope भन्दा पनि यस हामीले पनि हाम्रो तर्फबाट आवाज चाहिँ उठाउनु पर्छ र आवाज उठाए पछाडि चेन्ज is possible के। वास्तवमा it might take time होइन, धेरै धेरै टाइम लिएला, बट एउटा कन्टिन्युज लबी भइराख्यो भने, कन्टिन्युज डिस्कोर्स भयो भने अवश्य पनि मिनिङफुल नै हुन्छ and that can create meaningful impact to everyone। र गभर्मेन्टले पनि, गभर्मेन्ट भनेको पनि आखिरमा हामीले नै चुनेर पठाएको रिप्रेजेन्टेटिभहरू नै हो होइन। त्यो कुराहरूलाई उहाँहरूले हाउस अफ रिप्रेजेन्टेटिभ्समा टेबल गर्नुहुन्छ, त्यहाँ भन्नुहुन्छ, अनि पछि त्यो कुराहरू सबै बाहिर आइसके पछाडि अफकोर्स ललाई रिभाइज गर्नु जरुरी छ र हुन्छ पनि। र लिगल प्रोभिजन्सको कुरा गर्दा चाहिँ हामीले त्यही आर्टिकल 12, 4 के अरे 16 र 42 Constitution of Nepal 2015 अनि 2007मा सुप्रिम कोर्टले एउटा ल्यान्डमार्क डिसिजन गरेको कुरालाई जोड्न सक्छौँ। र अरू कुराहरू त रिभाइज हुने क्रममा छन् कतिपय कानुनहरू, तर स्पेसिफिक यही कम्युनिटीको लागि भनेर त्यस्तो चाहिँ छैन। र as I have said already, LGBTIQ कम्युनिटीका व्यक्तिहरू पनि ह्युमन बिङ नै हुन् र उहाँहरूलाई पनि हामीले जुन किसिमको सोसल्ली डिस्क्रिमिनेट गर्दा, सोसल स्टिगमाटाइजेसन गर्दा, हेट्रेड गर्दाखेरि होइन, भोइलेन्स गर्दाखेरि, सेम लाइक मैले यदि कसैलाई गरेको छु भने मलाई लागे जस्तै उहाँहरूलाई पनि लाग्छ। उहाँहरूलाई कसैले गर्यो भने गाली बेइज्जतीको नै कुरा गरौँ। We all know that Libel and Defamation Act 1959 issue भइसकेको छ नेपालमा होइन। मलाई गर्यो भने पनि सेम नै सजाय लागू हुन्छ। कुनै एलजिबिटिआई कम्युनिटीको व्यक्तिमाथि कसैले गर्यो भने पनि सेम नै सजाय लागू नै हुन्छ।
यो थाहा नभएको कुराहरू चाहिँ अहिले थाहा पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। अर्को कुरा आउँछ यो लकै कुरा गर्दाखेरि चाहिँ सेफ्टी र उहाँहरू हामीसँग ओपन अप हुने कुरामा, जस्तो कि if you're watching this, मेरो चाहिँ एउटा साथी छ एकदमै मिल्ने, एकदमै क्लोज फ्रेन्ड। अनि ऊ चाहिँ समहाउ मेरो अगाडि आयो, she came out मेरो मसँग चाहिँ, लाइक उसले भन्यो I'm bisexual भनेर। अनि मैले अनि पहिले किन नभनेको त तैँले, म बुझ्थेँ नि भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ अहिले पो तैँले यत्रो यो मितिनी नेपालहरू भनेको छस्, के भनेको छस्, हेरेको छस्, यो कुराहरू बल्ल आउँदैछ त र पो तैँले बुझिरहेछस् त, त्यो नभएको भए त तैँले नि कसरी सोच्थिस् भन्ने त्यो एउटा थियो मेरो मनमा। त्यही कारणले गर्दाखेरि म ओपन अप भइनँ भन्ने कुरा गरेको थियो। अनि त्यो पोइन्टमा चाहिँ I knew कि मलाई चाहिँ केही गर्न छ उनीहरूको लागि, केही नभए पनि अब केही आफ्नो बेस्ट दिन छ, मैले चाहिँ उहाँहरूको लागि के गर्न सक्छु त्यति चाहिँ गर्न छ भन्ने भइरहेको थियो। सो thank you, आजको यो भिडियोको कारण पनि you're one of them भन्ने पर्दाखेरि चाहिँ। अनि अर्को चाहिँ आएको थियो, मैले हजुरलाई सेयर गरेको थिएँ म्याम, त्यो जुन स्टोरी थियो मेरो साथीको, जसरी चाहिँ उसलाई like even he was so clear that मैले चाहिँ गे हो भनेर उसले भन्दाखेरि पनि, तर त्यसरी काइन्ड अफ त्यसरी सेक्सुअल्ली असेम्ड गरेको पार्टमा चाहिँ मैले हजुरलाई त्यो सेयर गरेको थिएँ। त्यो गर्दाखेरि चाहिँ हामीले गर्दाखेरि नै उहाँहरू ओपन अप नहुनु भएको र सेफ नहुनु भएको जस्तो कुरा चाहिँ म मान्छु, त्यो कुरा मेरो हो। So if I'm wrong or if I'm right, please let me know ma'am, के छ त्यसमा चाहिँ कुराहरू?
यस्तो भयो, विशेष गरेर ट्रान्सको सवालमा चाहिँ नि धेरै कन्फ्युजन्सहरू हुनसक्छ कि होइन, जस्तै अब ट्रान्सम्यान, ट्रान्स वुमेन, किनभने एलजिबिटिआइक्यू कम्युनिटीमा थर्ड जेन्डर मात्रै पर्दैन। I don't want to say third gender like, किनभने थर्ड जेन्डर भन्ने टर्म नै अहिले एकदमै यो नेगेटिभ नै छ कि, तेस्रो लिङ्गी भन्ने, तेस्रो लिङ्ग भन्ने नै हुँदैन। They have to be address like using proper words होइन, सेक्सुअल एन्ड जेन्डर माइनोरिटिज नै भन्नुपर्छ। किनभने हामीले कार्यक्रमको पहिला पनि हामीले अगाडि पनि भनेको थियौँ, हाम्रो डिस्कसनको पहिला अगाडि पनि, not only lesbian के अरे ट्रान्सजेन्डर, लेस्बियन, गे, इन्टरसेक्स कम्युनिटीकोहरू, बाइसेक्सुअल कम्युनिटीको पनि हुनुहुन्छ। उहाँहरूको त बायोलोजिकल सेक्स त अलरेडी कन्फर्म छ होइन। अब ट्रान्सको हकमा चाहिँ अलिकति समस्या, नागरिकता लिनेदेखि लिएर अलिकति समस्या भनेको त के अरे श्रेया तिमीले भने जस्तै त्यसमा चाहिँ पर्छ नै। जस्तै अब कोही ट्रान्स वुमेन छ, बायोलोजिकल्ली ऊ मेल हो होइन, अब उसले त गेटअपहरू त सबै एभ्रिथिङ फिमेलको नै गरेर हिँड्छ। Of course people will get confuse, तर फिजिकल्ली एउटा हुन्छ नि, एउटा इन्टिमेट रिलेसन डेभलप हुँदासम्ममा त उनीहरूले लुकाउँदैनन् पनि के त्यो कुराहरूलाई।
है, हाइड गरेर चाहिँ राख्दैन नि। तर कतिपय अवस्थामा हाइड गरेकै हो, मलाई नभनेकै हो भनेर उनीहरूलाई सेक्सुअली ह्यारेस्ड गरिने, असल्ट गरिने पनि भइरहेको छ। त्यो एकदमै रङ हो। First of all, the both sides who get intimate relation to each other, they should be very clear है। चाहे त्यो होमोसेक्सुअल कपलकोमा होस्, हेट्रोसेक्सुअल कपलकोमा होस्, उनीहरू एकदमै क्लियर नै हुनु जरुरी हुन्छ। त्यो भयो भने समस्याहरू पनि आउँदैन होला। र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको त त्यही नै हो, family acceptance is very much needed। त्यसको लागि तपाईँ आफै ओपन अप हुनु पर्यो, तपाईँले आफ्नो रियल जेन्डर आइडेन्टिटीलाई डिस्क्लोज गर्नु पर्यो, बुझाउन सक्नु पर्यो। परिवारले बुझेपछि समाजले बुझ्छ, समाजले बुझेपछि बिस्तारै कन्ट्रीले बुझ्छ होइन, लजहरू पनि त्यही अनुसार रिभाइज हुँदै जान्छ। फेरि एउटा पाटो भनेको नेपालमा, साउथ एसियन कन्ट्रीमा नै Nepal is the best country के that it has guaranteed the rights for the LGBTI community, but still संविधानमा का धाराहरूमा कति राम्रो अक्षरमा होइन त्यो कानुनहरू लेखिएको छ, तर फेरि the main part is त्यसको एउटा मिनिङफुल्ली इम्प्लिमेन्टेसन हुँदैन। नेपालमा पनि एक्ज्याक्टली भएको त्यो नै हो। समस्या हामीले बुझेको छौँ, तर त्यो समस्यालाई कसरी ओभरकम गर्ने त नि भन्ने कुरामा नै हामी ल्याकिङ भइरहेछौँ कि। त्यही भएर we just have to try to convince to our family at first होइन। उनीहरू भनेको पनि किनभने अघि पनि कुरा आइसक्यो, 1990मा डब्लुएचओले नै यो बिमारी होइन, मानसिक रोगी होइन यिनीहरू भनेको, they are also just like a people, yes। उनीहरू who they are भन्दा पनि who they लभमा बिलिभ गर्छन् कि उनीहरूको सेक्सुअल ओरिएन्टेसन भनौँ न। जस्तै के हुन्छ भन्दाखेरि म अलिकति भेग पनि गएँ होला, एउटा सेक्स, जेन्डर अनि अर्को जेन्डर एक्सप्रेसन र सेक्सुअल ओरिएन्टेसन भन्ने टर्म हुन्छ कि यसमा। सेक्स भन्ने बित्तिकै बायोलोजिकली हामीले जे यौनाङ्ग लिएर जन्मेको छौँ, जस्तै मेल भयो, फिमेल भए, अनि इन्टरसेक्स कम्युनिटीहरू पनि एक्ज्याक्टली तिन प्रकारको बच्चाहरू जन्मिन्छ। त्यो बायोलोजिकली नै जन्मिने ती नै हो। जेन्डर भनेको चाहिँ समाजले निर्माण गरेको एउटा सामाजिक भूमिका के, सोसल रोल। जस्तै मेल भए पछाडि तपाईँले के भूमिका निभाउनु पर्छ, फिमेल भएर जन्मेपछि के भूमिका निभाउनु पर्छ र जेन्डर क्वेयर भएर जन्मेपछि के भूमिका निभाउनु पर्छ भन्ने कुरामा। सो मोरलेस जेन्डर भनेको बायोलोजिकल भन्दा पनि यो सोसल नै हुन्छ है। सोसियली नै यसलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ। जति पनि यो जेन्डर क्वेयरमा परेको सबै एलजिबिटिआई क्यू कम्युनिटीहरू जेन्डर क्वेयरमा नै पर्नुहुन्छ क्या। अर्को भनेको जेन्डर एक्सप्रेसन, जस्तै त्यसमा चाहिँ नि एक्ज्याक्टली भन्दा फेमिनाइन, मस्कुलाइन कुराहरू, अनि हर्माफ्रोडाइट भन्ने हुन्छ। त्यो भनेको मैले हेर्दाखेरि फिमेल जस्तो मैले ड्रेसअप गरेँ भने, right now Shreya and we belongs to the straight community होइन, heterosexual, we too are female, अनि हाम्रो गेटअप एभ्रिथिङ पनि त्यस्तै प्रकारको छ। तर कतिजना यस्तो कम्युनिटीको पनि हुनुहुन्छ, कम्युनिटीमा हर्माफ्रोडाइटहरू पनि हुनुहुन्छ, हेर्दा मेल जस्तो पनि देखिन्छ, फिमेल जस्तो पनि देखिन्छ, उहाँहरूको गेटअप हेर्दाखेरि पनि मेलको जस्तो पनि हुन्छ, फिमेलको जस्तो पनि हुन्छ होइन। त्यो कुराहरू भनेको जेन्डर एक्सप्रेसन हो। How do you express your gender, it depends on every individual होइन, त्यो राइट्स नै छ। र अर्को भनेको सेक्सुअल ओरिएन्टेसन, त्यो एकदमै इम्पोर्टेन्ट छ। सेक्सुअल ओरिएन्टेसन भनेको मान्छे जन्मिसके पछाडि म के भएर जन्मेँ भन्दा पनि मैले कसलाई माया गर्छु होइन, with whom I am attracted to भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ कि। यसमा यस अन्तर्गत चाहिँ विशेष गरेर होमोसेक्सुअल जुन समलिङ्गी कुराहरू हामीले अहिले गरिरहेछौँ, हेट्रोसेक्सुअल कम्युनिटी, स्ट्रेट कम्युनिटीहरू जसमा अपोजिट सेक्समा एट्र्याक्सन हुन्छ भन्ने कुरा we all know that. र अर्को भनेको बाइसेक्सुअल पनि, बोथ जेन्डरप्रति अट्र्याक्सन हुने पिपलहरू, यो तिन प्रकारको सेक्सुअल ओरिएन्टेसन नै हुन्छ। यो सबै कुराहरू कम्युनिटीले बुझ्नुपर्छ, परिवारले बुझ्नुपर्छ। त्यो भयो भने त्यस्तो प्रब्लमहरू पनि मेबी ओभरकम हुँदै जान्छ होला। But that problem that you have shared with, that happen with your friend होइन, त्यो चाहिँ नि एकदमै मिनिङफुल एउटा इस्यु नै हो, that has to be overcome। त्यसको लागि मैले अघि नै भनिसकेँ, लबी, एडभोकेसी, तपाईँको यही कम्युनिटीलाई विशेष गरेर आर्थिक रूपमा कसरी स्ट्रङ बनाउने भन्नको लागि विभिन्न स्किल डेभलपमेन्ट, क्यापासिटी डेभलपमेन्ट ट्रेनिङ्सहरू दिनु नै पर्ने हुन्छ होइन। एउटा काउन्सिलिङको कुरा पनि एकदमै इम्पोर्टेन्ट छ र साथसाथमा रिसर्च एन्ड स्टडीको कुरा, अघि नैकै कुराहरू नै हो।
कुरा थपिँदैछ, लम्बिँदैछ। त्यो हुँदाखेरि चाहिँ जस्तो कि हाम्रो हाई स्कुलमा ठ्याक्क मिटिङ नेपालहरू आउनुभएको थियो। हामीले अघिदेखि मेन्सन गरिरहेछौँ यो कुरा चाहिँ हामीले त्यहीँबाट थाहा पाएको र त्यहीँबाट सिकेको हो भनेर। त्यही भएर एभ्री कुरामा सायद उहाँहरूको नाम आएको छ होला। सो त्यो हुँदाखेरि चाहिँ म भोलिन्टियरमा एकदमै इन्ट्रेस्टेड थिएँ, हजुरलाई पनि थाहा छ म्याम त्यो कुरा। अनि त्यो हुँदाखेरि चाहिँ के कुरा आएको थियो भन्दाखेरि म चाहिँ लेस्बो अथवा बाइसेक्सुअल होला, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले लुकाएको भएर चाहिँ मैले चाहिँ यो कम्युनिटीलाई हेल्प गर्न खोजिराखेको छु भन्ने कुरा चाहिँ धेरै नै आएको थियो हाई स्कुलमा।
त्यो हुन्छ नि, भर्खर भर्खर बच्चाहरूको रुमर्स भन्छ नि, त्यस्तो नै भएको थियो। मलाई चाहिँ त्यो कुराले केही फरक परेन। फर्स्ट कुरा चाहिँ मलाई के लाग्छ भने बाइसेक्सुअल हुनु अथवा एलजिबिटी क्युको कम्युनिटीको एउटा पार्ट हुनु चाहिँ एउटा गाली अथवा एउटा सेम चाहिँ होइन। मलाई अब त्यस्तै सोच्नुहुन्छ भने मलाई केही लाग्दैन थियो, but the thing is, somehow that's bullying। अब इफ मलाई त त्यस्तो हुन्छ भने, इफ हाम्रो त्यही सराउन्डिङमा चाहिँ साँच्चीकै नै एलजिबिटी कम्युनिटीको कोही हुनुहुन्थ्यो भने चाहिँ के गरेर चाहिँ कसरी सर्भाइभ गर्नुहुन्थ्यो? मेन्टल्ली त टर्चर हुन्थ्यो हुन्थ्यो, अब सेक्सुअल्लीको त कुरै छैन, फिजिकल्लीको कुरै छैन। त्यो केसमा चाहिँ अब कस्तो के कस्तो चाहिँ लज छ म्याम, जस्तो कि कन्सिक्वेन्सेस भनौँ न, इफ कोहीले चाहिँ उहाँहरूलाई बुली गर्यो भने अथवा भन्नै पर्दाखेरि उहाँहरूले नै बुली गर्नुभयो भने पनि, जस्तो हामीले कति केसहरूमा पनि सुनिरहेको छौँ नि त, अब त्यो कति त फेक पनि भएको छ, कति चाहिँ अब भएकै भनेर प्रुफ पनि भएको छ। जस्तो कि गे कम्युनिटीले चाहिँ रेप गर्यो एउटा गे म्यानलाई भन्ने त्यस्तो कुराहरू पनि कति आइरहेको छ। सो कतिजना चाहिँ कन्फ्युज हुनुहुन्छ, जस्तो कि हामीलाई मात्र हो त यो ल, अनि उनीहरूलाई चाहिँ के हुँदैन, सिम्पेथाइज गरेको भन्ने कुरा पनि कति आइरहेको छ। सो त्यो कुरामा चाहिँ हामीलाई चाहिँ के कोन्सिक्वेन्सेस हुन्छ इफ हामीले त्यस्तो केही गऱ्यौँ भने चाहिँ म्याम, त्यो चाहिँ अलिकति भनिदिनुहोस् न, थाहा नभएको कुराहरू।
अफकोर्स श्रेया, अघि पनि कुरा आइसक्यो होइन, हामी नै एउटा जनरल पिपुल नै होस् अथवा those people who belongs to this community, we all are human being and nobody has been discriminated by the laws के है। कानुनले कसैलाई पनि डिस्क्रिमिनेट, विभेद चाहिँ गरेको छैन। के कुराले डिस्क्रिमिनेसन भएको छ भन्दाखेरि हाम्रो सोचाइले डिस्क्रिमिनेसन भएको छ, what our society thinks, हाम्रो भिजनले डिस्क्रिमिनेट भएको छ, हाम्रो हेराइ दृष्टिकोण पर्सपेक्टिभले भएको छ। अब जहाँसम्म बुलिङको कुरा छ होइन, that is also one of the illegal act, जुन चाहिँ नि गाली बेइज्जती ऐन अन्तर्गत नै यदि हामीले इन्टेन्सनली कसैलाई, कसैको चरित्र हत्या गर्ने काम गरिरहेछौँ अथवा उसको रेस्पेक्टमा, डिग्निटीमा हार्म गर्ने काम गरिरहेछौँ भने अफकोर्स त्यो लाइबल डिफामेसन केस बन्छ, गाली बेइज्जतीको केस नै बन्छ। 1959को एक्ट अनुसार विभिन्न धाराहरूमा यस्तो गरे मार्फत यति सजाय, सजायमा पनि एउटा इम्प्रिजनमेन्ट हुन्छ र यति पैसा भन्ने होइन, के अरे त्यो हुन्छ। सो यस्तो स्पेसिफिक छुट्टै भन्ने चाहिँ छैन श्रेया। चाहे त्यो एलजिबिटिआई कम्युनिटीको कोही पर्सनमाथि भएको होस्, चाहे हामीमा नै भएको होस्, नेपालको कानुनले चाहिँ सबैलाई सेम नै, इक्वली नै ट्रिट गरिरहेको नै अवस्था छ अहिलेसम्म भन्ने हो भने है। किनभने यो कम्युनिटीले स्पेसिफिक हामीलाई यो राइट चाहिन्छ भनेर पनि माग्नु भएकै छैन कि। What they want to do is कन्स्टिट्युसनले guaranteed गरेको राइट्सहरूलाई समाजले सबैले मिनिङफुली इम्प्लिमेन्टेड गरिदियोस् भन्ने मात्रै चाहना हो उहाँहरूको, अरू केही पनि छैन। एउटा सोसियल स्टिग्माको रूपमा नलिउन् होइन, हेट्रेड नहोस् यो कम्युनिटीलाई। किनभने हरेक कुराहरूमा हेर्दाखेरि इभन पब्लिक सर्भिसहरूमा पनि छुट्टै जुन किसिमले दलित, जनजाति, महिलाहरूको कोटा छ नि, यो कम्युनिटी एलजिबिटिआई कम्युनिटी माइनोरिटिजमा पर्दा पनि उहाँहरूलाई त्यो छैन भने अलिकति स्पेसल अटेन्सन त अफकोर्स मार्जिनलाइज कम्युनिटीले खोज्छ नै। तर पनि अब दलितमाथि यस्तो भयो भनेर छुट्टै त्यस्तो एक्ट त छैन नि त, किनभने दलितमाथि मात्रै होइन, भोलि गएर त्यो कुरा एउटा एउटा जुनसुकै जातको मान्छेलाई पनि हुनसक्छ। Crime is crime after all, र कन्स्टिट्युसनले कुनै जात वर्गको आधारमा त्यसरी भेदभाव पनि गरेको छैन। The constitution is same for all and the law is also same for all, Shreya.